But he's a very courageous person. He's smiling, and the whole team really took care of the person. Overall, he looks okay right now, but then we have to be very particular and very careful to give him a good nourishment, psychological help, and other medical helps which we have already started to treat.
खोजी गर्न कतै बाँकी थिएन। फागुन 20 गतेदेखि देश विदेशका सञ्चार माध्यम, सामाजिक सञ्जाल, जमिन र हेलिकप्टरबाट समेत खोजी भएको थियो। बेपत्ता भएको लामो भइसकेकोले परिवारलाई छोराको सास पाउने आशा झिनो थियो। आमा बाबुको मन मानेन, लासै भए पनि खोज्ने भन्दै अन्तिम प्रयास गर्न ताइवानबाटै एसियन ट्रेकिङ एजेन्सीलाई अनुरोध गरेका थिए उनीहरूले। परिवारको यस्तो अनुरोधपछि एजेन्सीले आफ्नो सम्पर्कमा रहेका गाइड र स्थानीयलाई प्रयोग गरी उनी हिँडेको सम्भावित स्थान धादिङ तिप्लिङ क्षेत्रमा खोजी कार्य तीव्र बनाइएको थियो। गाइड र स्थानीयको अथक प्रयासपछि बेपत्ता 21 वर्षीय ताइवानी पर्यटक लाइन सिंह युनलाई बुधबार बिहान 11 बजे 2600 मिटर उचाइको धादिङ तिप्लिङ स्थित एक खोजमा टोलीले फेला पार्यो। खोज तथा उद्धार टोलीका शुक्रबहादुर मगरका अनुसार त्यहाँ आगो बलेको थियो, टेन्ट टाँगेर उनी बसेका थिए। उनको छेउमा प्रेमिका 19 वर्षीय लिउ चेन चुनको लास थियो। सिमरिक एयरबाट रेस्क्युमा खटिएका छिरिङ डेन्टु भोटेलाई ती पर्यटक यति लामो समय के खाएर बाँचे भन्नेमा अत्यन्तै जिज्ञासा जागेको छ। आफ्ना जिज्ञासा मेटाउन वरिपरि हेर्दा 4-5 प्याकेट रारा चाउचाउ, चक्लेटका खोल लगायतका वस्तु मात्रै देखियो। भोटेले भनेका छन्, ती पर्यटकसँग नुनको प्याकेट पनि भएकोले लामो समयसम्म पानी र नुनको भरमा उनी बाँचेका थिए। लियाङलाई एसियन ट्रेकिङ एजेन्सी र सिमरिक एयरको सहयोगमा उद्धार गरी काठमाडौँको ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको छ। मृतक लिन चेउ चुनको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा राखिएको छ। माया मारिएका उनलाई 55 दिनपछि जीवित भेटिँदा परिवार मात्र होइन, उद्धारमा संलग्न, उपचारमा संलग्न अस्पताल समेत खुसीले गदगद छन्। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको हाई केयर युनिटमा उनलाई डाक्टर चक्रराज पाण्डे नेतृत्वको टोलीले उपचार गर्दै आइरहेको छ। अस्पतालले इमर्जेन्सी रिसेप्सनिस्टमा सबै जाँच गरी बुधबार नै हाई केयर युनिटमा सारिसकेको थियो। उनी अहिले खतरामुक्त रहेको बताइएको छ। उनको स्वास्थ्यमा सुधार आइरहेको छ। 24 घण्टामै उनको न्युट्रिसनमा सुधार आएको थियो भने हेमोग्लोबिन अलिक कम भएकोले सुधार हुने क्रममा रहेको बताइएको छ। बुधबार नै होसमा आएका उनी बिस्तारै अलिअलि बोल्न सक्ने भएको अस्पतालले जनाएको छ। उनको शरीरको बाहिरी भागमा चोटपटक नभए पनि किराले टोकेका घाउ भने शरीरभरि छन्। बिरामीलाई उद्धृत गर्दै अस्पतालले जनाएअनुसार 55 दिनमा ती ताइवानी पर्यटकको तौल 30 केजीले घटेको छ। लाङटाङ क्षेत्रको ट्रेकिङका लागि अनुमति लिएका यी जोडी बेपत्ता भएको भन्दै भारत स्थित ताइवान दूतावासले फागुन 20 गते खोजी गरिदिन पर्यटक प्रहरी इकाइमा निवेदन दिएको थियो। लाङटाङ राष्ट्रिय निकुञ्जको अनुमति लिए पनि धादिङको तिप्लिङ क्षेत्रमा अन्तिम पटक परिवारसँग कुरा भएको थियो। ल्याङसिङ युन शुक्रबारदेखि 22 वर्षमा प्रवेश गरेका छन्। उनी खुसी साट्नकै लागि उनको जन्मदिन भव्य रूपमा मनाउने तयारी अस्पतालले गरेको थियो। शुक्रबार अपराह्न 3 बजे अस्पतालले केक काटेर विशेष कार्यक्रमसहित उनको जन्मदिन मनाएको छ। ताइवानबाट उनको परिवारका सदस्य जन्मदिन मनाउन आएकोले पनि कार्यक्रमले थप महत्त्व पाएको थियो। लियाङ र लिउ ताइवानको नेसनल दङ हवा विश्वविद्यालयका विद्यार्थी हुन्। उनीहरू गत फेब्रुअरीमा भारत हुँदै नेपाल प्रवेश गरेका थिए। गत मार्च 10 मा नै पहिले नै तय गरिएको समयमा परिवारलाई फोन सम्पर्क नगरेपछि ती दुईका परिवारजन चिन्तित भएका थिए। बेपत्ता भएको ठानेर उनीहरूले खोजीका लागि हारगुहार गरेका थिए। धादिङबाट घतलाङ गाउँतर्फ चढ्दै गर्दा हिउँको चिप्लो बाटोमा ती दुई पदयात्री चिप्लिएर खसेको हुन सक्ने उद्धारकर्ताहरूको अनुमान छ। चिप्लिएर खोजमा खसेपछि उनीहरू चढ्न नसक्दा सम्पर्कविहीन भएका थिए। पर्यटन बोर्डबाट टिम्स कार्ड लिएर व्यक्तिगत तवरमा घुम्न हिँडेका यी दुई हिमपातले बाटो पुरिँदा अलमलमा परेका हुन्। स्थानको जानकारी नहुनु र गाइड बिना नै पदयात्रा गर्नु नै मुख्य समस्या भएको एसियन ट्रेकिङ एजेन्सीका प्रमुख आङ छिरिङ शेर्पाले बताएका छन्।
लाङटाङ राष्ट्रिय निकुञ्जमा फागुन 10 गते प्रवेश गर्ने अनुमति लिएका यी दुई पर्यटक बिना गाइड ट्रेकिङमा हिँडेका थिए। भारी हिमपातका कारण समथर जमिन सेताम्मै हुनाले अनुभवीलाई समेत बाटो पत्ता लगाउन मुस्किल पर्ने त्यो एरियाका गाइडहरूले बताउने गरेका छन्।